ठुलो बडा चाहिँ चिरिक्क परेको आयो भने चाहिँ उसले चाहिँ नमस्कार गर्नुपर्ने, अनि सानोले जहिले हेपिराख्ने, अनि म सांसद भन्ने बित्तिकै मलाई चाहिँ नमस्कार गर्नुपर्ने, अनि एउटा सामान्य पब्लिकले चाहिँ हेला गर्नुपर्ने। त्यसै कारणले गर्दा मलाई चित्त नबुझ्ने चिज थियो, भनाभन भएको भन्नुपर्छ त्यसलाई, सामान्य भनाभन भएको चाहिँ त्यो नेपाल थोकमा हो। त्यो नेपाल थोकमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँ मलाई लाग्छ 150-200वटा गाडीहरू टन्टलापुर घाममा चाहिँ आम नागरिकहरू बसिरहेको अवस्था थियो। अनि यो कति बेलादेखि भनेर मैले सोधिसके पछाडि 1.5-2 घन्टा अगाडिदेखि त्यो परिस्थिति रहेछ। र तपाईँले त्यहाँ चाहिँ त्यो नेपाल थोक आउनुभन्दा उता चाहिँ मलाई लाग्छ 3-4वटा चेकपोस्ट छ। त्यो चेकपोस्टमा कम्तीमा उहाँले खबर गरिदिनु भएको थियो भने, रोसी खोलाको बाटो बिग्रिएको छ भनिदिनु भएको थियो भने, खबर गरिदिनु भएको थियो भने आम नागरिकहरू वैकल्पिक बाटो अपनाएर चाहिँ आफ्नो यात्रा चाहिँ सुरक्षित साथ यात्रा गर्थे। अब त्यसको लागि चाहिँ के थियो भन्दाखेरि वैकल्पिक यात्रा म भन्छु, म आफै पनि त्यो यात्रा सबै म त घुमिरहेको हुन्छु। अब खुर्कोटबाट पनि तपाईँको चाहिँ माथि मन्थली तरेर चाहिँ काठमाडौँ आउन सकिन्छ, यता मूलकोटबाट पनि तपाईँको चाहिँ त्यो रामेछापको चाहिँ समथिङ के गोकुल सरी एउटा जस गाउँपालिका छ सुनापाती समथिङ त्यो हुँदै चाहिँ काठमाडौँ आउने बाटोहरू छन्। अनि थुप्रै बाटोहरू त्यहाँ वैकल्पिक बाटोहरू छन्। त्यसरी मैले चाहिँ तपाईँको चाहिँ यो अनि कति समय लाग्छ, तपाईँले समय किन खबर गर्नु भएन भन्दाखेरि उहाँले चाहिँ अलिकति त्यही त हो नि बिचरा अहिले यसो सम्झिँदा उहाँलाई पनि प्रेसरै थियो होला होइन, प्रेसरै थियो होला। उहाँले के अलिक झर्केर हप्कै धप्कै टाइपले चाहिँ उहाँले चाहिँ एकजना ट्राफिक साथी हुनुहुन्थ्यो, उहाँले त्यो भनिसके पछाडि बेलुका 5 बज्छ होला भन्ने खालको कुरा गर्नुभयो क्या। अनि त्यसो भनेपछि एकछिन त म पनि चुपचापै बसेँ। अनि फेरि मैले सोध्नु गएँ क्या, फेरि सोद्धाखेरि उहाँले राम्रो रेस्पोन्स गर्नु भएन। अन्त रेस्पोन्स नगरेपछि मेरो भनाइ के हो भन्दाखेरि यहाँहरू सबैलाई म भन्न चाहन्छु, यो देश हामीले सबैले यो देश बनाउनुपर्छ। अब कहाँ न कहाँ थुप्रै ठाउँ भत्किया छ हेर्नुहोस्। हाम्रो देशको चाहिँ आम तपाईँको चाहिँ हाम्रो बुझाइ नै कस्तो छ भने ठुलो बडा हुने बित्तिकै यो कोट क्या, यो कालो कोट लगाएर चिटिक्क परे हिँड्ने नमस्कार गर्नुपर्ने होइन हो। सिरियसली कुरा, सिरियसली यो पनि तपाईँको हरेकको जीवनमा तपाईँ पत्रकार भएर के गर्नु, तपाईँ क्यामेरा त्यहाँ राखेर चाहिँ तपाईँ यसो अनुहारमा धुलो मुलो तरेर जानुहोस् त, तपाईँको अभिगतै हो होइन।
तपाईँले पनि सरकारलाई फर्काउनु पर्ने एउटा जवाफले फर्काउनु
सुन्नु न, पक्नु न तपाईँ पहिला चाहिँ होइन, सुन्नु न।
विषयभन्दा बाहिर नजाउँ है यो अन्तिम प्रश्न उहाँलाई विषयभन्दा बाहिर।
त्यसै कारण यहाँलाई म के भन्दैछु भने तपाईँको चाहिँ मैले के भन्नु त्यहाँ खोजेको थिएँ भने एउटा सामान्यभन्दा सामान्य नागरिकलाई पनि राज्यले सम्मान गर्नुपर्छ। हाम्रो बुझाइ स्थिति के हो भने ठुलो बडा चाहिँ चिरिक्क परेको आयो भने चाहिँ उसले चाहिँ नमस्कार गर्नुपर्ने, अनि सानोले जहिले हेपिराख्ने। त्यसो हो भने सानो गरिब निमुखालाई हेप्ने हो भने यो देशमा 80% भन्दा बढी किसान छन्। के सदा हामीले किसानले हेपिराख्नु, मजदुरले हेपिराख्नु? र मैले त्यो भिडियोमा के भनेको छु भने तपाईँलाई मैले पटक पटक सोधेँ, तपाईँले एक गल्ती गर्नुभयो, सही समय सूचना प्रवाह गर्नु भएन। दोस्रो, तपाईँले हरेक नागरिकले तपाईँहरूले सम्मानको साथ जवाबदेही बन्नुपर्छ। अनि पछि त्यहाँ एकजना पब्लिकले म चाहिँ सांसद भने त्यहाँ कसले भनिदिनु भएको छ, अनि म सांसद भन्ने बित्तिकै मलाई चाहिँ नमस्कार गर्नुपर्ने, अनि एउटा सामान्य पब्लिकले चाहिँ हेला गर्नुपर्ने। त्यसै कारणले गर्दा मलाई चित्त नबुझ्ने चिज थियो। र आज पनि म हेर्नुहोस्, यहाँलाई विश्वास लाग्दैन भने मसँग हिँड्दा हुन्छ, हरेक प्रशासन मन्त्रालयमा म गएर हुन्छु अहिले पनि। आज चाहिँ यो सिंहदरबार जानुपर्ने थियो र कोट लाएर आएको छु, नत्र म सामान्य ज्याकेटमा नर्मल तपाईँको चाहिँ कपडामा जुत्ता चप्पलमा म हरेक ठाउँमा गइरहेको हुन्छु। एकदम तपाईँको चाहिँ त्यहाँ चाहिँ ठुलो मान्छे भन्ने बित्तिकै सम्मान गर्ने, सानो भन्ने बित्तिकै अपमान गर्ने खालको हाम्रो जुन छ नि आचरण, यसलाई सुधार्नुपर्छ। हो, मलाई चित्त नबुझ्ने चिज त्यहाँनिर हो, त्यो विषयमा सामान्य तपाईँको चाहिँ विवाद भएको हो। र त्यो विषय अर्को कुरो म तपाईँ जटिल भन्छु, त्यो त्यहाँ त्यो घटना त्यति मैले त्यहाँ नगरेको हुन्थ्यो भने नि त्यहाँ कम्तीमा 300-400वटा तपाईँको चाहिँ दुईवटा यताबाट जाने उता जाने बाटो बिचमा चाहिँ 300-400वटा गाडी थियो हेर्नुहोस् है। त्यो घटना मैले त्यति नउठाएन, त्यो म भरे बाटो हिँड्दै आएँ, त्यसमा एउटा लाइनमा एउटा मात्रै गाडी क्रस गर्ने एक ठाउँ थियो, त्यहाँ समथिङ यताउता गर्दा 300 क्रस 400को हाराहारीमा गाडी थियो। त्यहाँ प्रहरी कतिजना थियो साथीहरूलाई मैले नै मेरो फेसबुक स्टाटसमा तपाईँले हेर्नु सक्नुहुन्छ। 4 बजी समथिङ पानी पऱ्यो, त्यो पानी पर्दै गर्दाखेरि त्यहाँ तपाईँ एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, गाडी तपाईँ कति छ कति, अनि एकजना ट्राफिक साथी हुनुहुन्थ्यो, अनि जवान पनि मैले वास्तवमा अरू साथीहरू पनि देखिनँ, अरू अफिसरहरू मैले देखिनँ। अनि भन्नुहोस् त, त्यस्तो जटिल र तपाईँ गम्भीर परिस्थितिमा राज्य तपाईँको चाहिँ जवाबदेह हुनु पर्दैन?
र बेलुका त्यति म बोलेर त बेलुका 8-9 बजी तपाईँको चाहिँ सशस्त्रले त्यहाँको चाहिँ तपाईँको सर्व तपाईँको चाहिँ यात्रुहरूलाई उद्धार गरेको अवस्था थियो। त्यो मैले फेसबुक स्ट्याटस लेखेँ, तपाईँले हेर्नु त्यति बेला तपाईँको चाहिँ 1000 समथिङ तपाईँको चाहिँ लाइक आएको छ भनेको चाहिँ मान्छे त्यहाँ धेरै मान्छे 15-20 हजार मान्छे तुरुन्तै त्यहाँ चाहिँ तपाईँको त्यो मेरो स्ट्याटस हेरिसके पछाडि म माथि तपाईँको चाहिँ त्यो के भन्ने त्यो माथि चाहिँ काभ्रे माथि पुलान्चोक कट्ने बेलामा तपाईँको चाहिँ भर्खरै पुराहरू त्यहाँ जाँदै थियो कि त्यस्तो अवस्था थियो। त्यसै कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण साथीलाई म के भन्छु भने नकारात्मक ढङ्गले तपाईँहरूले चाहिँ प्रस्तुत नगर्नुहोस्। होला मेरो चाहिँ अनुहार मन नपर्नु सक्छ, मेरो पार्टी मन नपर्नु सक्छ, तर मैले गरेको काम त तपाईँको एउटा चाहिँ सामान्य नागरिकको लागि हो नि। बरु मलाई मन पर्दैन भने यो मेरो अनुहार ढाकिदिनुहोस्, अनुहार नकाटी अनुहार नराखिदिनुहोस्, तर हाम्रो आवाज राखिदिनुहोस् क्या त्यहाँ। र त्यो भएको विषयवस्तु अनर्थ केही पनि होइन। त्यसमा चाहिँ म प्रहरी साथीलाई पनि दोष दिनँ, तर समग्र सबैलाई म भन्छु हामीले हेर्ने आचरण परिवर्तन गर्नुपर्छ। हाम्रो घाँस बाँस कपास अनि तपाईँको चाहिँ हाम्रो बाटो गरेर शिक्षा स्वास्थ्यको चाहिँ नजिक पाउ उतै उतै छ। अनि हामीले त्यहाँ सीमा पार गरेर जाने बित्तिकै त्यहाँ त हामीलाई त होइन उपचार गरिहाल्छ भनेर उहाँले भनिसके पछाडि त्यो कुरा गम्भीर कुरा हो। त्यसै कारणले गर्दाखेरि यो नयाँ सरकारलाई म के भन्छु भने अघि पनि भने फेरि दोहोऱ्याउनु पर्ला थोरै, पृथक र फरक काम गरियोस् र जहाँ जहाँ तपाईँको चाहिँ हाम्रो सीमा क्षेत्रहरू छन् त्यसमा बढीभन्दा बढी विकासका कुराहरू राज्यले चाहिँ दिने सेवा सुविधाहरू पुऱ्याइयोस्, सीमा त्यसै रक्षा हुन्छ। हस्, धन्यवाद। यहाँ
सुकुम्बासी सम्बन्धी केही छ कि धारणा तपाईँहरूको, के हुन्छ संसदमा भूमिका अब?
सुकुम्बासी सम्बन्धी, सुकुम्बासी र अव्यवस्थित चाहिँ बसोबासको विषयमा पहिलो मैले संसदको पहिलो मेरो चाहिँ वक्तव्य अथवा पहिलो मेरो तपाईँको चाहिँ म बोल्ने समय शून्य समय 1 मिनटमा सुकुम्बासी कुरा गरेको थिएँ।
हजुर, केही छ कि धारणा?
र चुनावभन्दा अगाडि फेरि म कहीँ पनि सुकुम्बासीको लागि चाहिँ सुकुम्बासी जग्गा चाहिँ भोट चाहिँ एक शब्द पनि मैले मागेको छुइनँ, एक शब्द पनि। तर संसदमा म पहिलोचोटि किन बोलेँ भन्दाखेरि म नेपालको झन्डै झन्डै 65 जिल्ला घुमेको छु। सुकुम्बासी समस्या भनेको चाहिँ नि त्यो दुई कारणले सुकुम्बासी समस्या भएको छ। एक हिजोको केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दाखेरि राज्यले तपाईँको चाहिँ देश कहाँ अथवा चाहिँ काठमाडौँ मात्रै नेपाल भन्ने बनायो, त्यहाँ शिक्षा स्वास्थ्यको कुनै पनि पहुँच पुऱ्याएन, त्यसै कारणले मान्छे काठमाडौँ आए, त्यो थापाथलो बिर्से, सरकारले क्याप्चर गर्न लाग्यो। त्यति बेला सायद उनीहरूले त्यो नाप ताप के पनि गरेर चाहिँ धनुष लाभ ल्याएको थिएन होला। त्यसरी एक तपाईँको चाहिँ विकास खोज्दै आउँदाखेरि मान्छे सुकुम्बासी भए अथवा देशको चाहिँ तपाईँको चाहिँ समृद्धि खोज्दै आउँदाखेरि मान्छे सुकुम्बासी भए। दोस्रो चाहिँ सुकुम्बासी कसरी भएको छ भन्नुहुन्छ भने 2021 सालको भूमि ऐन र तपाईँको 2000 तपाईँको चाहिँ 28 29 36 समथिङ विभिन्न तपाईँको चाहिँ हाम्रो चाहिँ हिजोको चाहिँ भूमि ऐनहरू सुधार हुँदै आएको छ। तर त्यति बेला राज्यले के गल्ती गर्यो भने जस्तै तराईतिर तपाईँ जानुहुन्छ भने ठुला ठुला फाँट छ, अलिक हिजो जसको चाहिँ राज्यसँग पहुँच थियो तिनीसँग जोडेको सीमाको जमिन चाहिँ अथवा त्योसँग सदेरी भन्छ, यहाँ के भन्छ, तिनको साथमा भएको जमिन चाहिँ नम्बरी छ, अनि तिनीसँग त्यो पुस्तौँ पुस्तादेखि उसले भोग चलन गर्दै आएको छ, उसको चाहिँ ओइलिनी छ। किन त्यस्तो भयो भन्दाखेरि हिजो राज्यको त्यो ऐन कानुनको कारणले गर्दाखेरि उसलाई त्यो ज्ञान भएन र राज्यमा पहुँच भएन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नीतिगत समस्या हो र कुनै यो प्रशासनिक सानो समस्या होइन क्या, यो त राज्यको नीतिगत समस्या हो। अनि 50 वर्ष अगाडिदेखि बिगारेको देशलाई यसो आएर घाँटी चाहिँ जनताको घाँटी, आम नागरिकको चाहिँ गरिब निमुखा घाँटी निमोटेर देश बनाउँछ भनेर हुन्छ त हुन्न नि त। त्यसै कारणले गर्दाखेरि अहिलेको सरकारले म के भन्छु भने अहिलेको सरकारले संविधान त अहिले जो तपाईँको सरकार हुन्छ उहाँले एकचोटि संविधान फेरि तपाईँको पूर्ण पाठ गर्नुपर्ने आवश्यकता मैले देखिएको छु। हेर्नुहोस्, संविधान यो जटिल कुरा सुन्दाखेरि सिम्पल लाग्न सक्छ, अहिले सरकारमा भएकाले म भन्न चाहन्छु फेरि एकचोटि संविधानलाई पल्टाएर पूर्ण पाठ गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। कि त संविधान मान्दिनँ भन्नु पऱ्यो, यदि संविधान मान्ने हो भने नीति र विधिमा चल्नु पऱ्यो नि। त्यसै कारणले गर्दाखेरि संविधानलाई पूर्ण पाठ गर्नको निम्ति वर्तमान सरकार अनुरोध गर्न चाहन्छु र देशैभरिको आम तपाईँको अव्यवस्थित सुकुम्बासी र तपाईँको चाहिँ अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको चाहिँ नेतृत्व श्रम संस्कृति पार्टीले लिन्छ। त्यो प्रेस विज्ञप्ति मार्फत नै हामीले भनिसकेका छौँ र आम हाम्रो जिल्लाहरूलाई हामीले त्यो त परिपत्र पनि गरिसकेका छौँ। देशैभरिको सुकुम्बासी, गरिब निमुखा, किसान, मजदुर, विद्यार्थी, युवाहरूको पक्षमा श्रम संस्कृति पार्टी सधैँ चट्टान चाहिँ उभिनेछ। तपाईँहरू पत्रकार साथीहरू पनि जिम्मेवार हुनुपर्छ होइन, किन भन्दाखेरि मैले अघि नै भने नि सीमा जस्तो विषयमा तपाईँहरू बहस गर्नुहुँदैछ भने अन्य विषय तपाईँहरूले यहाँ छोड्नु चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि तपाईँको पत्रकारिता मभन्दा र हाम्रो देशको चाहिँ तपाईँको चाहिँ नीति कानुन सबैभन्दा ठुलो देश हो क्या। त्यसै कारणले गर्दाखेरि ती विषयहरूमा चाहिँ यहाँले विषय प्रसङ्ग उठाउनुभयो, बोल्दा म त बोलि नै हालौँला, तर तपाईँको चाहिँ अलिकति हामी सीमा यस्तो देशको स्वाधीनताको पक्षमा बोल्दाखेरि अन्य विषय टच नगर्दै राम्रो हुन्थ्यो कि भन्ने कुरा है। फेरि यहाँले यसलाई पनि यो विषयलाई पनि यहाँहरूले नकारात्मक नलिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
जनताले यो विषयमा बुझ्न चाहिरहेका छन् जनताले।
ठिक छ मान्यज्यू, भएको चाहिँ के थियो थोरै बताइदिनु न त।
होइन, तपाईँको आलोचना भइरहेछ, स्पष्ट पारिदिनु पर्यो नि त।
अब यस्तो छ आलोचना, अब तपाईँहरूले चाहिँ आलोचना भन्दा पनि एआईले समथिङ कतिवटा कुनै साथीले भन्दा 200 वटा भिडियो बनाएको छ अरे एआईले, होइन? अब त्यो
घाम पानी पसिना नभनी खटिएको सुरक्षाकर्मीमाथि हमला भयो भन्छन्।
अब यस्तो छ, त्यो चाहिँ यस्तो छ, यहाँले घटना के भएको थियो थोरै भन्नै पर्ने हो, तर अरू बेला चाहिँ यसो नगर्दा राम्रो हुन्छ होला भन्न चाहन्छु म साथीहरूलाई।
पर्यो सर।
म के भन्न चाहन्छु भने त्यो घटना कसरी घटाएको थियो भन्ने कुरामा थोरै म तपाईँहरूलाई भन्न चाहन्छु। त्यहाँ प्रहरीको भन्दा पनि मेरो भन्दा पनि त्यो परिस्थितिको त्यहाँनिर त्यो चाहिँ परिस्थिति त्यो भइदियो। म खोटाङबाट चाहिँ फर्किँदै थिएँ, म आफै बाइक आफै कुदाएर हिँड्छु सधैँ नै। आउँदै थिएँ, खुरखुर बाटो हुँदै आएँ, जहाँ त्यो विवाद आएको भन्दा पनि म त्यो चाहन्छु।
धन्यवाद धन्यवाद।
साथीहरूसँग कुनै त्यो आजको विषयसँग सम्बन्धित केही प्रश्न छ भने।
विषयसँग चाहिँ कालापानी
सर, कुनै
त्यो चाहिँ विषय
ज्यू
बेला सगरमाथाको पनि विवाद थियो।
थियो, मलाई थाहा छ, दाबी गरेको थियो।
चीनले आफ्नो दाबी गरेको थियो, तर नेपाली लिडरसिपले चाहिँ त्यो समस्या समाधान गरेर चीनले चाहिँ यो सगरमाथा नेपालकै हो भनेर मान्न तयार भयो, होइन?
हो नेपालकै हो, त्यति बेला मुकुम सरी
बीपी कोइराला।
तयार भयो, होइन? बीपी कोइरालाले कन्भिन्स गर्दाखेरि।
हो बाबुराम आचार्यज्यूले नाम राख्नुभयो होला होइन सगरमाथा भनेर।
अनि अहिले जुन कालापानी लिपुलेख लिम्पियाधुरा त्रिदेशीय बिन्दु छ नि, यो हाम्रो नेपाली लिडरसिपले समाधान गर्न नसक्या कि नबुझाउन सक्या हो कि यसमा चाहिँ
त्योभन्दा अगाडि चाहिँ यस्तो मैले भने नि प्रो चाइना प्रो इन्डिया भइदिने क्या समस्या यो होइन। एउटा सत्तामा आउने प्रो इन्डिया भइदिने, एउटा सत्तामा आउने प्रो चाइना बनिदिने, एउटा सत्तामा आउने अरू कुनै बनिदिने, त्यसको परिणाम हो यो। त मैले भने नि ऐतिहासिक हाम्रो प्रमाणहरू दस्तावेजहरू पेश गरेर दुई राष्ट्रसँग चाहिँ सन्तुलित ढङ्गले चाहिँ कूटनीतिक पहल गऱ्यो भने यो समस्या समाधान हुन्छ हेर्नुहोस्। र मलाई लाग्छ अघि नै मैले भने यहाँलाई एउटा कुरा उठाएर अरू कुरो चाहिँ हामीले के पनि गर्न सकेनौँ भने नि यससँग सम्बन्धित कुराहरू सीमाको कुरामा राज्यले के बुझेन भने नि त्यो जहाँ आज हामीले चाहिँ दार्चुलामा पुल थाप्दैछौँ त्यसको नजिक उतापट्टि एक घन्टा आधी घन्टामा गयो भने पिच रोड छ अरे, तर यहाँबाट त्यहाँ पुग्नु तपाईँको चाहिँ कच्ची बाटो अनगिन्ती बाटो नभएर हिँडेर जानुपर्ने परिस्थिति छ क्या। मैले भन्नु खोजेको चिज के हो भने हाम्रो देशले सबैभन्दा पहिलो कुरो खुल्ला सिमानाको चाहिँ अब हामीले कालो पानी लिपुलेख लिपियाधुराको मात्रै कुरा उठाइरहेका हुन्छौँ र अहिले त्यहाँ चाहिँ अब हिजो दुईवटा देशबिचमा समस्या थियो, अहिले तिनवटा देश त्रिपक्षीय समस्या भन्ने खालको यो कुराहरू छ। यो चाहिँ किन भयो भन्ने मलाई लाग्छ भने हामीले सन्तुलित सम्बन्ध विस्तार गर्न सकेनौँ र कूटनीतिक ढङ्गले सन्तुलित तपाईँको चाहिँ तरिकाले हामीले चाहिँ सम्बन्ध विस्तार गर्न सकेनौँ र त्यो पहल कदमी गर्न नसक्दाको परिणाम हो भन्ने मलाई लाग्छ। अब कहिले हामी यतातिर जाने उतै भाँसिहाल्ने, कहिले यतातिर जाने यतै भाँसिहाल्ने, त्यो कारणले गर्दाखेरि आज चाहिँ यो परिस्थिति हामीले भोगिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि वर्तमान सरकारले चाहिँ हाम्रो ऐतिहासिक दस्तावेजहरू प्रमाणहरू जुटाएर चाहिँ सन्तुलित ढङ्गले चाहिँ कूटनीतिक रणनीतिक पहलहरू गर्नुपर्ने देख्छौँ। र अर्को चाहिँ खुल्ला सिमाना चाहिँ अब थुप्रै ठाउँमा छ। अब यहाँ चाहिँ पूर्ववक्ता मित्रहरूले भन्नु पनि भयो चाहिँ नेपालको सुरक्षा चाहिँ षड्यन्त्रहरू हामीले गलत ठाउँमा प्रयोग गरिरहेका छौँ भन्ने विषयमा ठुलो चर्चा परिचर्चा हुन्छ, तर त्यो सही ठाउँमा चाहिँ किन त प्रयोग नभएको भन्ने विषयमा चाहिँ हामीले अलिक कम आवाजहरू उठाएको कि भन्ने चाहिँ लाग्छ मलाई। किन भन्दाखेरि अब चाहिँ सुकुम्बासीहरू लगायत आम देशको नागरिकहरूलाई दण्ड चलाएको छ राज्यले, तर सीमाको रक्षाको विषयमा, सीमा सुरक्षाको विषयमा यहाँ चाहिँ हिजोका नेतृत्व पङ्क्तिहरू पनि गम्भीर नभएको देखिन्छ र अहिलेको पनि उस्ता उस्तै तपाईँको आभास हुने खालको काम चाहिँ भइरहेको हामीले देखिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि खुल्ला सीमा क्षेत्रमा सुरक्षा षड्यन्त्रहरूलाई चाहिँ पूर्ण रूपमा त्यहाँ परिचालन गरेर चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ टाइट गर्नु पऱ्यो, खुल्ला सिमानालाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ सुरक्षित गर्नु पऱ्यो।
र अर्को कुरो खुल्ला सिमानाको कारणले गर्दाखेरि यसो हेर्दाखेरि हाम्रो देशमा मात्रै घात अथवा चाहिँ त्यसले चाहिँ नराम्रो नकारात्मक परिणाम लिएको हो कि भन्ने लाग्न सक्छ। यो चाहिँ अलिकति हामीले हाम्रो चाहिँ देशको अथवा सरकार पक्षले चाहिँ यस सम्बन्धी हिजो पनि र आज पनि तपाईँको राम्रो ढङ्गले चाहिँ यस सम्बन्धी रणनीतिक कूटनीतिक पहल नगरेको देख्छु म चाहिँ। किन भन्दाखेरि खुल्ला सीमाको कारणले गर्दाखेरि समस्या यहाँ मात्रै भएको होइन क्या। खुल्ला सीमाको कारणले गर्दाखेरि यता आउने अपराध गर्ने उता जाने, उता जाने उताको मान्छे अपराध गरेर यता आउने हुँदै गर्दाखेरि यो दुई देश बिचमै समस्या छ। त्यसै कारणले गर्दाखेरि खुल्ला सीमाको विषयमा पनि सरकारले सबै तपाईँको चाहिँ छिमेकी र मित्र राष्ट्रहरूसँग चाहिँ सन्तुलित सम्बन्ध विस्तार गरी राज्यको चाहिँ सार्वभौमिकतालाई ख्याल गर्दै अलिकति तपाईँको चाहिँ पहल कदमी हिजोभन्दा फरक गर्ने खालको चाहिँ प्रयास गर्ने हो कि नयाँ सरकारले भन्ने चाहिँ हाम्रो बुझाइ स्थिति छ। र अर्को कुरो भूगोलको हिसाबले कुरा गर्दै गर्दाखेरि हाम्रो दुई देशमा चाहिँ छिमेकी मुलुकहरूसँगै सीमा विवादको विषयमा धेरै विवाद उठ्ने गर्छ। वास्तवमा उहाँहरूसँग त्यत्रा ठुलो ठुलो भूगोल छ, हाम्रो भूगोल सानो छ हेर्नुहोस्। अब तर सानो भए तापनि हामी तपाईँको चाहिँ आफैमा स्वतन्त्र छौँ, स्वाधीन छौँ, सार्वभौमिकता छौँ र तपाईँको भौगोलिक अखण्डता चाहिँ हाम्रो मुलुक छ। यसो हुँदै गर्दाखेरि हामीले चाहिँ कता कता मलाई चाहिँ के आउनु मेरो चाहिँ अध्ययन र रिसर्च चाहिँ के हो भन्दाखेरि कता कता हामीले चाहिँ आफ्नो देश मिचिरहँदाखेरि तपाईँको चाहिँ उहाँले भूमिकै कारणले गर्दाखेरि मात्रै पनि अथवा जमिनकै लोभको कारणले गर्दाखेरि पनि भूमि विवाद उठ्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि यो चाहिँ दुई देश बिचको टसलको कारणले गर्दाखेरि पनि, टसलको कारणले गर्दाखेरि पनि हाम्रो भूमिहरूमाथि तपाईँको नाङ्गो हस्तक्षेप भएको हो कि भन्ने मेरो चाहिँ अध्ययन र मेरो अहिलेसम्मको चाहिँ अध्ययनले देखाएको छ। त्यसै कारणले गर्दा कम्तीमा हामीले हाम्रो छिमेकी राष्ट्र लगायत अन्य राष्ट्रहरूसँग चाहिँ सम्बन्धलाई चाहिँ अझ सुन्दर र सन्तुलित कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी सबै सरकार पक्ष र अन्य तपाईँको चाहिँ बुद्धिजीवी, तपाईँको चाहिँ र कूटनीतिक सम्बन्धी ज्ञान भएका समग्र तपाईँको बौद्धिक समूहहरू पनि यतातिर चाहिँ ध्यान दिएर काम गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। र यो लामो तपाईँको चाहिँ बहस गर्नु यो संवेदनशील विषय हो र लामो बहस गर्नुभन्दा पनि यो दुई चारवटा कुरालाई चाहिँ राज्यले अथवा अहिलेको वर्तमान सरकारले ध्यान दिएर काम गर्ने हो भने हिजोको भन्दा अलिक फरक ढङ्गले परिणाम आउँथ्यो कि भन्ने छ। र अन्य कुराहरूमा म धेरै बोल्न चाहन्न। अब सीमाको विषयमा मोटामोटी मैले यति भन्ने पुग्छ जस्तो लाग्छ मलाई। राज्यले कूटनीतिक ढङ्गले पहल कदमी गर्ने, ऐतिहासिक दस्तावेजहरू चाहिँ प्रमाण पेस गर्ने र त्यसलाई तपाईँ कुनै एउटा चाहिँ ठुलो विवादको रूपमा भन्दा पनि कूटनीतिक रणनीतिक ढङ्गले चाहिँ अहिले पहल गऱ्यो भने चाहिँ धेरै कुराहरू हिजोभन्दा फरक आउँछ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद, त्यति बोल्न चाहन्छु सीमाको विषयमा चाहिँ।
साथीहरूसँग
ल केही छ
सीमा बाहेकको त्यो जुन नेपाल थोकमा घटना घटेको थियो पुलिस प्रहरीको
तपाईँले चाहिँ प्रहरीलाई थर्काएको भन्ने एउटा सामाजिक सञ्जालमा भिडियो व्यापक भाइरल भयो। तपाईँ जस्तो मान्छेले प्रहरीलाई थर्काउन पाउँछ?
अब यो फेरि विषय नै मिलेन, विषय नै मिलेन,
विषय?
विषय।
ल विषयमा कोही छ?
विषय।